द्धन्द्धकालमा ध्वस्त भएका मध्ये 17 वटा प्रहरी चौकी अझै पुनर्निर्माण नहुँदा बाँकेमा सुरक्षा व्यवस्था सहज हुन नसकेको हो। बाँकेमा 4वटा गाउँ विकास समिति, कृषि भवनमा एउटा, भाडाको घरमा 3वटा प्रहरी चौकीहरू सञ्चालनमा रहेका छन्। सशस्त्र द्वन्द्वकालमा ध्वस्त भएका प्रहरी चौकीहरू पुनर्निर्माण नहुँदा स्थानीय बासिन्दाहरूलाई समस्या हुने गरेको छ। प्रहरी चौकीहरू भाडामा बस्दा पर्याप्त कोठाहरू नहुँदा पक्राउ गरेकाहरूलाई राख्न समेत समस्या पर्ने गरेको छ। घर नजिकै चौकी नहुँदा समस्या परेको नौवास्ता गाउँ विकास समिति वार्ड नम्बर 6 का खड्कबहादुर खड्काको भनाइ छ।
द्वन्द्वकालमा यो भत्किएको प्रहरी चौकी पनि निर्माण हुन सकेको छैन। अनि पुरानो गाविस भवनमा अनि त्यो चौकी अहिले बसिरहेको छ, त्यति व्यवस्थित छैन। हामीलाई कुनै कारणवश कुनै कामहरू गर्दा यताउता गर्दाखेरि हामीलाई कोलपुर नेपाल धाउनुपर्छ। त्यसैले यो व्यवस्थित भइदियो भए अलि हामी आभारी हुने थियौँ।
शान्तिपूर्ण स्थापनाको लामो समय बितिसक्दा समेत ध्वस्त भएका प्रहरी चौकी पुनर्निर्माण नहुँदा गाउँघरमा हुने घरेलु हिंसा, यौन दुर्व्यवहार, बलात्कार जस्ता घटनाहरू उजुरीका लागि इलाका प्रहरी कार्यालय कोहलपुर वा जिल्ला प्रहरी कार्यालय नेपालगञ्ज जानुपर्ने बाध्यता रहेको मेलमिलाप केन्द्र नौबस्ताकी कल्पना थापा मगरले बताउनुभयो।
महिला हिंसा, बेचबिखन, बलात्कारका केसहरू एकदमै छ। ती केसहरूलाई हामीले हेर्दाखेरि हामीले कोहलपुरमा पुर्याउनु पर्छ, किनभने हाम्रो नौबस्तामा प्रहरी इलाका त छ, तर इलाकामा एउटा व्यक्ति जो घटना भएका व्यक्तिलाई राख्ने कोठाहरू पनि छैन। त्यसकारण हामीले कोहलपुर पुर्याउनु पर्छ। कोहलपुर पुर्याउँदाखेरि हाम्रा गाउँमा त्यस्ता अप्रिय घटना घट्नुको कारण किन हो भन्दा एउटा गरिबीको कारणले पनि हो। गरिबी भएको कारणले कोहलपुरसम्म जानलाई पनि एकदमै समस्या परेको हुन्छ। त्यसकारण हामीलाई इलाका प्रहरी कार्यालय यहीँ नौबस्तामै भइदिएको एकदमै राम्रो हुन्थ्यो र हाम्रो समुदायमा सेवा सुविधा पाउनुहुन्थ्यो हाम्रो समुदाय।
समयमै प्रहरी चौकी पुनर्निर्माण हुन नसकिरहेको अवस्थामा जनतालाई शान्ति सुरक्षा प्रदान गर्न प्रहरीहरू आफै असुरक्षित र काम गर्न असहज भइरहेको बनकटुवा प्रहरी चौकीका इन्चार्ज विश्वराज अधिकारी बताउनुहुन्छ।
अर्काको भवन र आफ्नो भवनमा त हामीलाई अर्काको भवनमा बसेर हामीले अहिले यो भवनमा तिनवटा कोठा मात्रै पाइराखेका छौँ। त्यो तिनवटा कोठाले चाहिँ हामीलाई धेरै असुविधा पनि छ र हाम्रो खाना बस्नलाई अप्ठ्यारो भइरहेछ, किचन रुम छैन हैन। त्यसले गर्दाखेरि आफ्नो भवनमा जति सहज तरिकाले हामीले जनतालाई सेवा सुविधा दिन सक्छौँ नि, त्यो पूर्ण रूपमा चाहिँ यो पुरानो भवन र अर्काको भवनबाट दिन पाइएको छ।
भवन अभावका कारण पनि प्रहरीले दिने शान्ति सुरक्षाका लागि आफूहरू दत्तचित्त भई सेवामा खटिरहेको बाँकेका प्रमुख एसपी टेकबहादुर राईको भनाइ छ।
जहिले पनि जनताका लागि हर हदम र हामीलाई चाहिँ सुरुदेखि नै 7/24 हाम्रो ड्युटी हो, हाम्रो कर्तव्य हो भनेर हामीलाई थाहा छ। त्यस कारणले चाहिँ नि हामीलाई त्यस्तो चाहिँ नि अप्ठ्यारो परेको छैन। हामी चाहिँ नि प्राप्त स्रोत साधनको जति जति उपलब्ध त्यसैबाट चाहिँ हामी जनतालाई सेवा दिने कोसिस गरिरहेका छौँ र दिइरहेका छौँ र दिनेछौँ।
मध्यपश्चिम क्षेत्रीय प्रहरी कार्यालय सुर्खेतका अनुसार मध्यपश्चिम क्षेत्रमा द्वन्द्वकालमा 224वटा प्रहरी चौकी ध्वस्त भएका थिए। तीमध्ये 52वटा प्रहरी चौकी पुनर्निर्माण भइसकेका छन् भने 44वटा भवन पुनर्निर्माणको प्रक्रियामा छन्। न्युज 24 टेलिभिजनका लागि बाँकीबाट टिभी जर्नलिस्ट अमृता केसीको रिपोर्ट।